नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई यो जुन श्रम संस्कृति जो पार्क क्षेत्रभित्र श्रमदान चौतारामा छु, अत्यन्त सुन्दर दृश्यहरू देखाइरहेको छु। त्यतिखेर यो क्षेत्रमा घुम्न आउने फोटो नखिच्ने त कुरै हुँदैन। अत्यन्त धेरै लोकप्रिय ठाउँ बनेको छ यहाँ। र यो जुन यहाँले देखिरहनु भएको छ यो ठाउँ आज एउटा आकर्षक पार्कको रूपमा डेभलप भएको छ भने यो पहिला कस्तो थियो भन्ने कुरा आज म देखाउन खोजिरहेको छु यहाँलाई। र पक्कै पनि तपाईँलाई यो पहिलाको यो पुरानो दृश्य देखेर छक्क पर्नुहुनेछ। र अहिले यस्तो बनेको छ। र यहाँ देखिरहनु भएको छ यतातिर यो गमलाहरू त्यसरी नै छ है। अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ बटरफ्लाई चेयर छ होइन। अनि यसरी आफ्ना आफन्तको नाममा धेरै नाम ट्यागहरू राखिएका छन्। साँच्चै सुन्दर भएको छ यो ठाउँ। तर अहिले यही कुराहरूलाई कति धेरैले विरोध पनि गर्नुहुन्छ। श्रम संस्कृति पार्क बारेमा मुद्दा पनि पर्यो भन्ने खालका कुराहरू पनि मेयर हर्क साम्पाङले लेख्नु भएको छ फेसबुक स्ट्याटसमा। वास्तविकता के हो त्यो मैले बुझ्न सकेका छुइनँ र त्यो पनि म यथार्थ यहाँलाई के रहेछ भन्ने प्रयास गर्नेछु, बुझ्ने प्रयास गर्नेछु। र अत्यन्त सुन्दर संरचना बनेको छ श्रमदान चौतारी। यो ठाउँ कस्तो थियो भन्ने कुरा आज पुरानो यो एउटा तस्बिर अथवा एउटा भिडियो पनि म यहाँहरू समक्ष राख्नेछु। र साँच्चै भन्नुपर्दा यो ठाउँको दृश्य हेर्दा तपाईँले थाहा पाउनुहुन्छ यति सुन्दर बनेको छ है, वाउ भन्ने खालको बनेको छ। र यहाँनिर चाहिँ विभिन्न पशु पक्षीहरूको टाउको राखिएको छ आकृति। हेर्नुहोस् त ल, कस्तो गजबको बनेको छ भने यो मुख्य श्रमदान चौताराको आकर्षण हो भने यहाँनिर पाइप यो बोकिरहेको र यता ढुङ्गा बोकिरहेको दृश्यहरू रहेका छन्। यहाँ यी स्ट्याचुहरू बन्दैछन् यहाँ। र त्यही स्ट्याचुहरूले साँच्चै यो ठाउँलाई यति सुन्दर बनाएको छ। ल, र अब यहाँनिर चाहिँ एउटा प्राकृतिक डस्टबिन पनि तयार भइसकेको छ। हेर्नुहोस् त ल, डस्टबिन, यस्तो पनि डस्टबिन बन्दैछ र बोक्न सहज पनि छ, हल्का है। र तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज यो ठाउँमा आएको यति सुन्दर परिवर्तन साँच्चै गजबको एउटा यो ठाउँले काँचुली फेरेको छ। दर्शक महानुभाव, यही गेग्रान बहाव थियो यो ठाउँमा र आज यो गेग्रान बहावको यो पुछारमा, यो मैदानमा र दोभानमा भन्नुपर्छ अत्यन्त सुन्दर श्रमदान चौतारी बनेको छ। म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् त, यति सुन्दर श्रमदान चौतारी बन्न सफल भएको छ आफ्नो आफन्तहरूको नाम र स्मृतिमा। साँच्चै भन्नुपर्दा एउटा यो गेग्रान बहाव, यो एकचोटि यो तस्बिर हेरौँ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यो ठाउँ कस्तो थियो पहिला र अहिले कस्तो भयो। एकैछिन पहिलाको यो तस्बिर हेरौँ। दर्शक महानुभाव, तपाईँले अहिले भर्खरै हेर्नुभएको यो तस्बिर यही ठाउँको हो। यति बिहाल थियो, यस्तो अवस्था थियो, जहाँ चाहिँ हेर्नुहोस् त यस्तो माथिबाट बगेर आएको यो गेग्रान बहाव अनि एउटा खहरेको दोभान जस्तो देखिने, एउटा खहरे खोलाको दोभान जस्तो देखिने आज यस्तो बनेको छ। नसोचेको परिवर्तन, अत्यन्त अकल्पनीय परिवर्तन हो दर्शक महानुभाव यो। र गर्न चाह्यो र गर्न खोज्यो भने नहुने के रहेछ भन्ने ज्वलन्त उदाहरण बनेको छ यो श्रमदान चौतारा। विशेष गरेर रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईको कला, मेयर हर्क साम्पाङको भिजनले आज श्रम संस्कृति पार्क अत्यन्त अत्यन्त आकर्षक गन्तव्य, पर्यटकीय आकर्षक गन्तव्य बनेको छ। र म आज यहाँलाई यो भिडियो मार्फत भन्न चाहन्छु, आज कुनै दिन पनि यहाँ हजारभन्दा कम मान्छे आउनुहुन्न, हरेक दिन घुम्न आउनुहुने भेट्छु म। यसले गर्दा म के भन्न चाहेँ भने कुनै पनि पूर्वाग्रहहरू नराखिकन चाहिँ यो अत्यन्त जनताले बनाएको सुन्दर पार्कलाई यो पर्यटन वर्ष 2082 मा एउटा यो पनि गन्तव्यको सूचीमा पार्नुपर्छ भन्ने मेरो माग छ। यहाँहरूलाई के लाग्छ? हुन त अब एउटा पार्टी, एउटा दल, एउटा कुनै समूहले अथवा त्यस्तो तरिकाले बनाएको भए सायद स्वतः रूपमा पर्ने थियो। र अर्को कुरा म यसो भनिरहँदाखेरि म दलको विरोध गरिरहेको होइन दर्शक महानुभाव, र राजनीतिक दलहरूको विरोध गरिरहेको होइन, तर निष्पक्ष रूपमा जनताको आँखा अगाडि चाहिँ एउटा कस्तो भने यी यस्ता ठाउँहरू पर्यावरणीय पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ र प्रचार प्रसार पनि गर्नुपर्छ भन्ने मान्यता हो। त्यसले म आज यहाँ भन्दैछु जुन चाहिँ तपाईँको चाहिँ यो ठाउँलाई पनि यो धरानको श्रम संस्कृति पार्क क्षेत्र यति ठुलो क्षेत्र छ, सम्भवतः एकजना जुन विज्ञ व्यक्तिले नै मलाई भन्नुभएको थियो सायद श्रम संस्कृति पार्क जतिको क्षेत्र संसारमा कहीँ पनि यति ठुलो पार्क छैन होला भनेर भन्नुभएको छ। र हो, हुन त यो क्षेत्र जलाधार क्षेत्र नै हो दर्शक महानुभाव। जलाधार क्षेत्र भएर पनि यो क्षेत्रलाई अहिले संरक्षण गरेर यहाँ हिजो यति धेरै मानिसहरू आउनुहुन्थ्यो भने आज यसले नगरलाई पनि चाहिँ आर्थिक आम्दानी दिन थालेको छ होइन। तर विगतमा यो ठाउँमा के थियो भने बाख्रा चरन हुन्थ्यो, बाख्रा गोठालाहरूले हुन्थ्यो, जताभावी लागु औषध प्रयोगकर्ता हुन्थ्यो, वनमारा घारीले ढाकेको हुन्थ्यो। हरेक वर्ष यतिखेर अलिक सुखायाममा डढेलो लाग्ने गर्दथ्यो। डढेलो लागेर यहाँको प्राकृतिक पर्यावरणीय र वातावरणीय विनाशहरू धेरै भइरहेका थिए। तर अहिले हेर्नुहोस् त, यो ठाउँ संरक्षित छ। यो ठाउँमा जुन अहिले फेरि भन्नुहुन्छ भने यसरी भनिरहँदाखेरि मैले यहाँलाई भन्न चाहेँ, कतिले भन्नुहुन्छ यति धेरै पर्यटकहरू, यति धेरै मानिसहरू यो ठाउँमा घुम्न आउँदाखेरि चाहिँ यो के अरे यो चाहिँ जलाधार क्षेत्र हो, जलाधार क्षेत्रमा फोहोर हुन्छ र यो क्षेत्र चाहिँ नोम्यान्स ल्यान्ड। यति कुरा ख्याल गर्नुहोस् दर्शक महानुभाव, हिजो नोम्यान्स ल्यान्ड हुँदाखेरिको अवस्था र अहिलेको यो अवस्थामा आकाश जमिन फरक छ। यहाँ व्यवस्थित छ, शौचालय छ, सरसफाइ छ, यहाँ सुरक्षा छ। तपाईँ भन्नुहोस्, यो अहिले ठ्याक्कै फुस्रेदेखि ठ्याक्कै पश्चिमतिर जुन चाहिँ ओसो पार्क भनेर पहिला चिन्थ्यो, बिपी पार्क छ, त्यसको अपोजिट रूपमा एउटा पुल छ। त्यो पुलसम्म अहिले यो खोलामा बगिरहेको पानी स्वतः थापेर खान सकिने गरी अत्यन्त सफा छ। न त त्यहाँ अहिले कुनै मिनरल वाटरका बोतल, कुनै चाउचाउका खोल, कुनै गुटखाका खोल, कुनै बोतल सिसाजन्य वस्तुहरू भेटिन्छन्। हेर्नुहोस् दर्शक महानुभाव, योभन्दा अगाडि यो ठाउँमा यस्तो बेहाल अवस्था थियो, जुन त्यो बेहाल अवस्था अहिले पनि म सम्झिन्छु, जुन चाहिँ खर्दो खानेपानी मुहान क्षेत्रमा नै पौडी खेलिन्थ्यो। आँपगाछी क्षेत्रमा अहिले नगर प्रहरी बसेर त्यहाँ अहिले प्रवेश निषेध गरिएको छ। अत्यन्त कञ्चन छ त्यो क्षेत्रको पानी, तर त्यहाँनिर चाहिँ हिजो हामी पौडी खेल्थ्यौँ, हामी नुहाउँथ्यौँ, हामी त्यहीँ लुगा धुन्थ्यौँ। अन्ततगत फेरि तल आएर यही पानी थापेर खाने गर्थ्यौँ धरानवासीले। हेर्नुहोस् त कस्तो विडम्बना। आज एउटा चाहिँ राम्रो सोच र एउटा भिजन भएको मान्छे निर्वाचित हुँदा यति धेरै परिवर्तनहरू देख्न पाइँदो रहेछ, यति धेरै राम्रो कामहरू हुँदो रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण हो। मैले यसो भनिरहँदा धेरैले तपाईँले भन्नुहोला यो चाहिँ कस्तो हो भने मेयर हर्क साम्पाङकै झोले हो। तपाईँहरूले यसो भनिरहँदाखेरि म एउटा सञ्चारकर्मी निष्पक्ष रूपमा रहेर कुरा गर्नुपर्दा साँच्चै यो ठाउँमा परिवर्तन आएको छ, साँच्चै धेरै कामहरू भएका छन्। देश विदेशमा रहनुहुने तमाम तपाईँ दर्शकहरू, तपाईँ दाताहरू, तपाईँहरूको मनकारी मनको साथ सहयोगले आज यति सुन्दर संरचनाहरू बनेका छन् नि। ढुङ्गे पार्क छ यहाँ पल्लोपट्टि, एसडिएस रक गार्डन, अनि यहाँ एउटा गेग्रान अघि तस्बिर देखिहाल्नुभयो। यो ठाउँ चाहिँ आज यति सुन्दर पार्क बनेको छ र यो भिन्नताहरू यस्तो छ। र अब यहाँ के बन्दैछ अरू पनि म यहाँलाई देखाउँछु। जस्तै गोर्खा चौतारी, गोर्खा चौतारी क्षेत्रको यो बाटो यहाँसम्म आउनेछ र यो गेग्रान बहाव र बनमारा घारी आज यो गोर्खा चौतारी क्षेत्रमा धमाधम अहिले चाहिँ गोर्खा चौतारी बन्दैछ, त्यो छेउमा बाटो पनि बन्दैछ। अब लागौँ त्यतातिर, मसँग रहनुहोला। दर्शक महानुभाव, अब म यहाँलाई गोर्खा चौतारी जाने तर्फ अगाडि बढिरहेको छु। यहाँ बाटो यस्तो छ है, यहाँले देखिरहनु भएको छ, धमाधम बाटो बनिरहेको छ, इन्टरलक इँटाको बाटो बन्दैछ है। र यो ठाउँ कस्तो थियो भन्ने कुरा म फेरि यहाँबाट एकचोटि फर्केर देखाउँछु। र यति सुन्दर पार्क बनेको छ। यो ठाउँ हिजो बेहाल अवस्था थियो, आज अत्यन्त सुन्दर, यति सुन्दर, यति सुन्दर भनी साध्य छैन, यस्तो बनेको छ। अब म यहाँलाई गोर्खा चौतारीतर्फको यो बाटोको यो मुनि इन्टरलक इँटाको यस्तो बनिरहेको छ र यो सँगै चाहिँ तीव्र गतिमा लाहुरेहरूले आफ्नो यो क्षेत्रमा काम गरिरहनु भएको छ। र विशेष गरेर चाहिँ इतिहासमा पहिलो भन्नुपर्छ सिङ्गापुरे लाहुरे, अनि त्योसँगै तपाईँको चाहिँ ब्रिटिस र इन्डियन आर्मीको टिमले चाहिँ उहाँले गोर्खा चौतारीमा सक्रिय हुनुहुन्छ। नमस्कार, सेवारो सेवारो गीता दिदी सेवारो, हजुर बाजे सेवारो। उहाँहरू यसरी चाहिँ धमाधम अंश बढ्यो अरे, यसरी काम गर्दै हुनुहुन्छ।
र अब यतातिर फेरि गोर्खा चौतारी क्षेत्रमा के बनेछ यता तल्लोपट्टि भन्ने दृश्य देखाउँ। ओहो ल हेर्नुहोस् त, यति सुन्दर संरचना बन्यो यहाँ। यो चाहिँ गोर्खा चौतारीको ठिक्क अगाडि प्रवेशद्वार नजिकै भएकोले पनि यो तल्लोपट्टि यस्तो बनेको होला। म यो बारेमा जानकारी दिने नै छु है। यो गोर्खा चौतारी यति सुन्दर बन्दैछ। म यता लान्छु अहिले के छ, कस्तो छ, कति काम भइरहेको छ भन्ने बारेमा। यति ह्यान्डसम ह्यान्डसम मान्छेहरू यहाँ काम गरेपछि झन् के हुन्छ होला है, सकिहाल्यो नि। ओहो, फेरि यता गोर्खा महिला सम्मान चौतारी पनि बन्दैछ होइन। यता हेरौँ, यो यतातिर यस्तो बन्दैछ। दर्शक महानुभाव, यो क्रस खुकुरीको स्तम्भ पछाडि यता कर्नर गार्डनमा चाहिँ फलाइचा राख्न थालिएछ अहिले। ठ्याक्क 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 राखिँदैछ। के रहेछ यतातिर म यो जानकारी दिनेछु। हाम्रो
यो अटेर पनि अझै यता तर्काउनु लागेको छु मैले। एउटा मामाको नअट्दो रहेछ नि त। आम्मामा, कति लामो नाम छ त्यो नाम चाहिँ। त्यो चाहिँ मैले पढाइदिएको छु अगाडिपट्टि।
अत्यन्तै तीव्र गतिमा काम भइरहेको छ। वैशाख 9 मा यो उद्घाटन गर्ने गरी काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ है। र कर्नर गार्डन, गोर्खा क्षेत्रको कर्नर गार्डनतिरको चौतारीमा यो ठाउँमा चाहिँ अहिले ब्रेन्ची राख्न थालिएको छ। दर्शक महानुभाव, यतिखेर गोर्खा चौतारी म सधैँ भन्ने गरेको छु, यो बाल्कोनीमा छौँ। यतिखेर हाम्रो यहाँ हेरिरहनु हुने, नियमित हेरिरहनु हुने इन्जिनियर डम्बर सरसँग छु म आज। र गोर्खा चौतारीको पछिल्लो अवस्था के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमा कुराकानी गर्दै म यो दृश्य देखाइरहेको छु। कर्नर गार्डनमा अहिले चाहिँ ब्रेन्ची राख्ने काम भइरहेको छ एकातिर भने अब के के काम भइरहेको छ त भनेर। डम्बर सर नमस्कार, सेवारो।
नमस्कार सेवारो सबैलाई र गुड इभिनिङ ए गुड आफ्टरनुन पनि भयो होला।
हजुर,
अनि दर्शक श्रोताहरू सबैलाई पनि नमस्कार सेवारो फेरि पनि।
नमस्कार, हजुर, आराम हुनुहुन्छ नि?
हजुर हजुर ठिकै छ।
अब गोर्खा चौतारीको बारेमा तपाईँ र मैले गन्थन मन्थन नगरेको निकै भयो, के पो हुँदैछ अहिले डम्बर सर?
हजुर निकै भयो रहेछ। अहिले यही गोर्खा चौतारीकै यही बारेमा चाहिँ रोडको कामहरूको तल्लोपट्टिको हाम्रो रिटेनिङ वाल अनि प्लस यो बेफेल वालहरूको साइड कर्नर वालहरू पनि हुँदैछ।
हजुर हजुर,
अनि त्यस पछाडि यो गोर्खा महिला सम्मान चौतारी छ, यो पनि हाम्रो एउटा तलको बेसको हाम्रो यो मेसिनरी वालको स्ट्रक्चर क्लोजिङ भएर हाम्रो यो एउटा भयो ब्रिटिसको, अनि यो सिङ्गापुरको पनि हाम्रो लगभग भयो।
चौतारी, हजुर, यता यहाँ पनि बन्दैछ
अब इन्डियाको कन्स्ट्रक्सन हुँदैछ, आज फिनिसिङ हुन्छ त्यो चाहिँ मेसिनरी वाल चाहिँ हाम्रो।
है, त्यहाँ पनि। हजुर
अनि अब यसको चाहिँ हाम्रो ओभरअल हाम्रो यो फिनिसिङ लगभग भयो।
हजुर
अब यो हाम्रो जुन कर्नर गार्डनको चाहिँ माथि हाम्रो फ्रेम स्ट्रक्चरमा चाहिँ यो साइडपट्टि यता छ नि, यो साइड साइड उताको साइड उताको साइड यताको साइडमा चाहिँ 1 इन्च डाउन गर्ने, किनभने माथिको पानी चाहिँ यता चाहिँ छेउबाट चाहिँ हाम्रो स्लाइडिङ होस् भनेर ए त्यो रेखा लगाएर चाहिँ ट्याग मात्रै हानेको अडियाको छ, त्यसलाई फाइनल फिनिसिङ त्यहाँ जोड्ने अब।
हजुर। ए अब अझै फेरि एक इन्च काट्नु।
अनि त्यो गरिसके पछाडि चाहिँ फाइनल हुन्छ। अनि यो पछि
ए भनेपछि अहिले यो कर्नर गार्डन फाइनल भएको छैन, त्यो हल्का जोडेकोमा चाहिँ अब त्यसलाई फेरि काटेर 1 इन्च डाउन।
सबै माथिको फ्रेम भइसक्यो, त्यो टपको हाम्रो पोस्ट 7वटा छ नि एउटा कर्नरको होइन, 7 चौको 28वटा जति चाहिँ अब त्यो जोडेर 1 इन्च डाउन काट्ने यता साइडमा, त्यही अनुसारको रेसियोमा तल गरेपछि चाहिँ माथि हाम्रो फाइबरको छाना लगाइसके पछाडि चाहिँ पानी यता भाग्छ भनेर चाहिँ गरेको।
हजुर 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 हजुर। ए
यहाँ पानी जम्यो भने त समस्या हुन्छ, त्यसले गर्दा हल्का इन्क्लाइन 1:12को रेसियो लगभग बनाउने भन्ने रेसियोमा छ।
समस्या हुन्छ। अब त्यो तयारी हुँदैछ।
तयारी हुँदैछ। अनि तल चाहिँ हाम्रो अहिले त्यो दुईवटा कुर्सी बेन्च राखेर अब कतिको मा चाहिँ रेलिङ राख्ने के राख्ने भनेर त्यही सल्लाह गर्दै थियौँ। हजुर ठिक्क आइपुग्नु भयो।
हजुर,
अनि त्यो चाहिँ हाम्रो साइडको त्यो रेलिङको त्यो भागहरू तल चाहिँ कर्नर गार्डनको बनाउँदैछौँ
यो अलिकति दुई दुईवटा है, एकतिर दुईवटा एकतिर दुईवटा।
होइन, त्यो त स्याम्पलिङ टेस्ट गरेको,
भनेपछि कतिवटा हुन्छ त त्यहाँनिर?
अनि दुईवटा मात्रै छ हाम्रो फ्लेक्समा चाहिँ, नक्सामा चाहिँ।
हजुर।
तर अब कसैले त्यो दुईवटा राख्दा चाहिँ के हुन्छ भनेर त्यो पनि टेस्ट गरेर मात्रै रेलिङ गर्नु पऱ्यो नि।
ए भनेपछि यो खासमा चाहिँ एउटा मात्रै हो एस्टिमेट चाहिँ।
दुईवटा राख्दा के हुन्छ, खास चाहिँ दुईवटा मात्रै हो, तर चारवटा राख्दा के हुन्छ भनेर पनि टेस्ट गरेर मात्रै रेलिङ राखौँ भनेर अहिले चाहिँ त्यही गरेको हामीले सेटिङ चाहिँ।
ए ए ए मलाई त त्यो पल्लोपट्टि अलिक
पछि अब जस्तो उदाहरणको लागि त्यो रेलिङ यता राखिसकिन्छ, पछि बेन्च फेरि राख्दा त ए यो गर्नु पर्थेछ भन्नुभन्दा अहिले नै दुईटै राख्यो भने त पिक्चर आउँछ नि त।
परीक्षण गर्दै होइन
परीक्षण त गर्नै पऱ्यो नि, खुकुरीको अस्ति परीक्षण गरियो, एकचोटि राख्नै पऱ्यो नि, राखेर टेस्ट गरेर अब कति हुन्छ के हुन्छ होइन, त्यो गर्नु पर्यो, हेर्नु पर्यो होइन।
माथि राख्नुभयो, कस्तो म चाहिँ छुटेछु डम्बर सर। हजुर
त्यसपछि मात्रै एक्चुअल आउँछ नि त। त्यो नक्सामा कोरेको र फिल्डमा कोरेको र त्यो खुकुरी ल्याएकोसँग त बराबर हुनु पर्यो नि त।
हजुर। भनेपछि अब डम्बर सर लगभग लगभग हामीले भन्नुपर्दा चाहिँ अब गोर्खा चौतारीको समग्र प्रोजेक्टको काम कति जति?
फिजिकल स्ट्रक्चरमा त हाम्रो 80-85% नै छ अहिले चाहिँ यसको चाहिँ।
हजुर हजुर।
तर यताको पनि मिनी चौतारीको पनि काम त प्रोग्रेस भइसकेको छ नि त। यो पनि निकै गाह्रै काम हो नि, कति गोलो बनाउनु पर्छ हेर्नु त यो ढुङ्गाको वाल घुमाउनु भन्ने निकै गाह्रै हुन्छ, त्यो घुमाउनु नि गाह्रो छ, त्यहाँनिर टाइम लाग्छ नि हाम्रो।
ओहो ओहो, यो अत्यन्त हजुर। अब त्यो ढुङ्गाको वाल इँटाभन्दा त अलिक सजिलो हुन्छ कि हो
इँटा त ठ्याकठ्याक राख्नुपर्छ, ढुङ्गा त अरू कोही यता फर्केको हुन्छ, कोही चुच्चो हुन्छ, एलुङ्गेसन हुन्छ, रेक्टेङ्गुलर हुन्छ, फेस घुमाउँदै सिमेन्टले टाल्दै गर्दा ढिलो हुन्छ नि।
र पनि मिल्छ होइन है।
इँटा त ठ्याक्कै एकपट्टि फेस ल्याएर ठक्क फिता टाङ्गेर टक टक गर्न सजिलो हुन्छ, यसको धेरै मिहिनेत लाग्छ र धेरै मान्छे पनि खर्च भइरहेछ नि, त्यो किसिमले भइरहेछ।
हजुर। अब डम्बर सर लगभग लगभग यो गोर्खा चौतारीको एकचोटि स्ट्रक्चरल रूपमा भनिदिनुहोस् न, यो अब अहिले के के भइसकेको छ, के के सम्पन्न भएको छ, यो ठ्याक्कै भिडियोमा देखिरहनु भएको छ।
ओभरअल स्ट्रक्चरमा त हाम्रो निकै नै फिजिकल प्रोग्रेस त निकै भएको हो, तर फिनिसिङको कामको लागि चाहिँ हाम्रो टालीहरू चाहिँ उता बनिँदैछ।
ए कहाँ बन्दैछ त्यो चाहिँ स्ट्रक्चर?
यो टाली त हाम्रो गोपाल साहबलाई थाहा छ, तल एउटा हाइड्रोलिक मेसिन चलाएर गरिरहेछ। अनि बालुस्टरको कामहरू त्यो जुन यो कर्नरमा अलिकति छेक्ने छ नि, रेलिङको त्यो सस्पेन्डर बालुस्टर हो, त्यो चाहिँ हाम्रो दिपेन्द्र साहबको घरमा भइरहेछ।
हजुर हजुर।
त्यो पनि निकै गाह्रो भयो नि, दुई तिनवटा टेस्टिङ गर्दाखेरि अब कतिवटा गर्दाखेरि त बल्ल बल्ल अर्को मेसिन युज गरेर गरेर एउटा इन्भेन्सनै गरियो जस्तो छ त्यसको पनि।
ए
अनि मात्रै आएर अब यो तरिकाले जाने भन्ने छ।
अब यो गोर्खा चौतारीको हामीले देखिरहेको चारवटा माथि क्रप क्रप टाइपको त्रिभुज पनि बाङ्गो बाङ्गो टाइपको खालको है, त्यो छाना बन्दैछ गोर्खा चौतारीको यो। अब यसमा पनि वरिपरि बाहिरपट्टि चाहिँ 1 इन्च डाउन हुँदैछ।
त्यो पानीको लागि हो, पानी चाहिँ हाम्रो ड्रेन आउट होस् चाँडै भनेर गरेको। अनि त्यसले गर्दा त यहाँबाट चाहिँ हाम्रो तल झार्नुपर्छ क्या।
भनेपछि जम्मा अब कतिवटा खाँबामा चाहिँ डाउन हुन्छ भने तिनवटा तिन तिन।
चारवटा ठाउँमा हुन्छ, तर सबभन्दा बढी यो कर्नरको साइडमा हुन्छ सबभन्दा बढी त्यो। अनि त्यसै गरी रेसियोमा हल्का जेन्टल स्लोप हुन्छ, तल्लोपट्टि यतापट्टि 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 हुने हो क्या।
ए अनि अब क्रस खुकुरी राख्ने ठाउँ पनि ठ्याक्कै बनिसक्यो,
क्रस खुकुरीको त फिनिसिङ गर्न र अब टालीको हिसाब गरेर मात्रै बनिने हो लगभग। त्यो फिजिकल मेन चाहिँ भइ नै सक्यो।
फाइनल भयो पिल्लर,
अब त्यसमै ब्युटिफाईको कुराहरू छ त्यहाँ अब आइ नै हाल्छ, प्लास्टरको कुराहरू के केहरू आउँछ।
छाता जस्तै बन्यो है नमस्कार
त्यहाँनिर खुकुरी राख्दा सुहाउँछ पनि होला यहाँबाट हेर्दा।
है बाल्कनीबाट होइन।
हजुर हजुर।
अब लगभग लगभग यसरी चाहिँ गोर्खा चौतारी अगाडि बढिरहेको छ। गोर्खा चौतारीको आसपासको क्षेत्रमा पनि डम्बर सर धेरै कामहरू भइरहेछन् होइन। जस्तै अब वैशाख 19मा चाहिँ यसलाई उद्घाटन गर्ने भन्ने कुरा भइरहँदाखेरि फेरि यहाँनिर चाहिँ प्रोजेक्ट थपियो क्या, रोड थपियो, बङ्कर थपियो होइन, यसले गर्दा टोयलेट थपियो, अनि फेरि यो मिनी के अरे गोर्खा महिला सम्मान चौतारी पनि थपियो।
हुँदैछ। टोइलेट थपियो, धेरै छ नि। मिनी चौतारा, महिला गोर्खा महिला सम्मान।
यी चिजहरूले गर्दा अलिकति चाहिँ कामको चाहिँ भयङ्कर चटारो भएको छ तपाईँहरू
कामको त चटारै भएको छ, कामको चटारो भएको छ।
है।
त्यही अनुसार हामीले यो कामको प्रोग्रेस फिजिकलमा राम्रै होस् भनेर पनि हामीले चारतिर खटाइरहेछौँ नि त, यता पनि त्यहाँ पनि यहाँ पनि, यता टोइलेटमा पनि, यता रोडको पल्लोपट्टि पनि होइन, त्यसरी खटाइरहेछौँ हामीले।
त्यो ठ्याक्कै गोर्खा चौतारी अगाडि अलिकति तल रोड निस्केको छ नि, त्यो वाल उठेको छ नि, त्यो अलिकति भनिदिनुहोस् न।
ए त्यो त खास त अब कस्तो हुन्छ भन्दाखेरि
एउटा आँगन भयो।
कुनै पनि ट्राफिक फ्लो भनेको त्यो मुखमा हुन्छ नि त यो चौतारीको गेटमा। अनि अब मान्छेहरू धेरै आउँदा यता पनि जान्छ यता पनि जान्छ, अनि कोही त यता पनि निस्किन्छ, कोही उँधो चढ्ने हुन्छ होइन, कोही अब गोर्खा चौतारीमा छिर्ने हुन्छ, अब कोही डिसेबलहरू आउलान् होइन। त्यसको लागि सबभन्दा बढी ट्राफिक त त्यहाँ फ्लो हुनाले हामीले त्यो त बाल्कुनी जस्तो बरन्डा जस्तो निकाल्नु खोजेको के उता चाहिँ।
ए ए तल्लोपट्टि है।
त्यसले गर्दाखेरि कोही त त्यहाँ वेटिङ गर्छन् होइन, अब कोहीले फोटो खिच्छु म गेटको तोप पनि छ भनेर छोड छोड भन्ला होइन, छोडिदिनु त हजुर भन्दा त त्यहाँ उभिनु पर्यो।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यो ट्राफिक फ्लोको आधारलाई भोलि पर्सि म्याक्सिमम् हुने हुनाले नै अहिले नै हामीले त्यो प्लान गरेको त्यस्तो हो खासमा।
भनेपछि अब यो जुन एउटा यहाँको भूगोल, यहाँको अवस्थाको बारेमा त धेरै कुरा गरिसक्यौँ डम्बर सर। अब लगभग लगभग धेरै प्रोग्रेस भइसक्यो। अब यो बिचमा अहिलेसम्म ढलाइ नगर्नुको कारण भनेको चाहिँ त्यो शिलालेखदेखि होइन त्यो कस्तो राख्ने टालीको कुरा पनि होला नि त होइन?
हजुर हो, टालीको कुरामा चाहिँ हाम्रो लोगो नै राख्ने भन्ने छ बिचमा, गोर्खा चौतारी प्लस खुकुरीको एउटा फिगर छ क्या त्यसमा चाहिँ त्यो छ। अनि तलको भुइँमा चाहिँ हाम्रो अब गोर्खा चौतारीको लोगो चाहिँ नराख्ने, त्यसमा चाहिँ गोर्खा चौतारी लेखेर एउटा त्यसमा चाहिँ इस्टाब्लिस अब 2023-24 अथवा त्यो टाइमलाइन जोन राखिदियो भने त पछि त्यो इँटा तेस्रो चौथो पुस्तामा नि ए यहाँको रहेछ भने थाहा पाओस् न, होइन?
भने त्यस अहो अहो है
हो त्यसरी चाहिँ आर्कियोलोजिकल भन्छ नि, पछि आउला नि त अर्को होइन जेनेरेसन, अर्को जेनेरेसनमा त्यस पछाडि त्यो थाहा हुन्छ, त्यसको लागि नै गर्न खोजेको हो।
भनेपछि अब यो वरिपरिको यो भित्तामा जुन वाल के अरे यो नाला जस्तो
ए हजुर, यो चाहिँ हाम्रो तल सोलिङ भइसक्यो, इसिसी नै गरेछ, त्यहाँ चाहिँ हाम्रो रिटेनिङ वाल लगाउने, यो स्लोप प्रोटेक्सन पनि गर्नु पर्यो नि त यतापट्टि हो।
हजुर, त्यो चाहिँ कति हाइट उठ्छ?
2.5 देखि 3 सम्म फुटसम्म उठाउने भन्ने छ। अनि त्यसो गर्दा स्लोप मेन्टेन हुँदैन नि, यो रोडमाको भित्ता जस्तो बनाउने, त्यही नै इँटा यो इन्टरलक, त्यही फिनिसिङ राम्रो हुन्छ नि त, आर्किटेक्चर लुकिङ र एस्थेटिक लुकिङ राम्रो दिन्छ नि त।
ए भनेपछि त्यो त त्यस्तो रहेनछ होइन सर? ए त्यही इँटा युज हुन्छ। हजुर, एक प्रकारले यो हाम्रो दिपेन्द्र सरको इन्टरलक इँटा पनि अत्यन्त सुन्दर देखिएको छ गोर्खा चौतारी क्षेत्रमा होइन।
धेरैले योबाट घर बनाउने भनेर कन्ट्याक्ट नम्बर हिजो पनि दुईजनाले लानुभएको थियो मेरैबाट। अनि मैले तल कल्याण चोकमा दिपेन्द्र साहब हुनुहुन्छ हाम्रो क्युजीको, उहाँले बनाउनु भएको छ, त्यहाँ जाँदा हुन्छ। अनि मलाई यो धेरै मन पर्यो, सिमेन्ट नि कम खर्च हुँदो रहेछ, झुरिँदैन पनि रहेछ भन्दै थियो। जति ल्यायो त्यति नै हो, टुक्रिँदैन, इँटा त अब 9-10% भन्दा बढी गइहाल्छ, त्यसले गर्दा राम्रो हुन्छ भनेर थियो। उहाँले पनि मन पराउनु भएको छ, सायद कन्ट्याक्ट नम्बर लिएर अब चाहिँ यो प्रचार प्रसार पनि भयो। अब आउने जति पनि इँटाभन्दा पनि अबको समय चाहिँ त्यही इन्टरलक इँटा अथवा सिमेन्टेड र माटोबाट बनिएको नै युज गर्ने भन्ने छ अहिले चाहिँ धेरै जसो।
अब डम्बर सर योसँगै अब यो चाहिँ जुन ट्याक्टिकल गार्डनभित्रका चौतारीहरू बिरुवाहरू चाहिँ अर्को ठाउँमा सारिँदैछ होइन, त्यो अरू यो सायद सँगै अरू के काम भइरहेछ?
हजुर हजुर, अहिले त त्यही नै सार्ने काम नै हो मेन। अनि हिजो श्रमदानमा यो स्ट्रिट लाइनमा चाहिँ अलिकति ढुङ्गाहरू प्लसहरू छापियो, अलिक उठाइएको छ हिजो, निकै ठुलो हिजो श्रमदान निकै राम्रो पनि भयो, टिम पनि ठुलो आएको थियो।
हजुर
अनि महिला यो हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि, उहाँहरूको टिम पनि आएको थियो, राम्रो भएको थियो हिजो त, निकै भयङ्कर थियो।
हजुर, अब यो क्रममा नि तपाईँ यहाँ गोर्खा चौतारीमा काम गरिरहनु भएको छ श्रम संस्कृति पार्क क्षेत्रमा होइन?
हजुर,
साँच्चै डम्बर सर तपाईँ त यो ठाउँ त जिडब्लुटीमा काम गर्दा धेरै देखिरहनु भयो, यो ठाउँमा कस्तो परिवर्तन आयो क्या है?
हिजो पनि पैसा राम्रै उठ्यो भनेर कुरा गर्दै हुनुहुन्थ्यो सिस्टरहरूले।
हजुर हजुर,
अब आज पनि मान्छे निकै नै छन्। यो छुट्टीको टाइममा राजस्व सङ्कलन जे होस् राम्रै भएको छ भन्ने कुरो आएको छ। त्यसले गर्दाखेरि जति पनि दाताहरूले दिएको त्यतिकै खेरो चाहिँ गएको छैन। अनि मेरो अनुभवमा अहिले कार्यकाल डिसेन्ट्रलाइज भएको भनेको त 7.5 वर्ष लगभग भयो होला होइन। 5 वर्ष मेयरहरूले बिताइसके, अहिले दोस्रो भनेको मध्य मध्यमा छ नि त।
अहिले चाहिँ 5 वर्षको आधी
5 वर्षको आदि भनेर पहिलो कार्यकाल 5 वर्ष बित्यो, दोस्रो मेयरहरू भयो नि त अहिले।
होइन, यो चाहिँ भन्नुभएको?
त्यो 7.5 वर्षको 5-5 वर्ष कार्यकालमा त्यो पहिलेको कार्यकालको 5 वर्ष र अहिलेको जुन 2.5 वर्ष गर्दा 7 वर्ष 7.5 वर्षको अनुभवमा धेरै जसो टावरै र अनि हल्का डोजरे मात्रै विकास भयो अरे क्या नेपालमा चाहिँ।
हजुर,
त्यो टावर जति पनि बनाए, यस्तो पार्कहरू जति पनि बनाए, तर यहाँ चाहिँ त्यो सरकारको पैसा धेरै जसो थियो। यहाँ चाहिँ अब व्यक्तिगत लगानीको पैसा पनि दिनदिनै त्यति राजस्व उठ्नु भनेको नि
40-45 हजार उठ्नु भनेको सानसानो कुरा होइन है।
धेरै राम्रो हो नि यो त।
र अन्तिममा
यहाँ इकोनोमी तरिकाले होटलहरू व्यवसाय त अहिले दिनदिनै घटिरहेछ, कुनै व्यापार बिजनेसको ट्रान्जेक्सन अलिक कम भएको बेला यो आउनुको कारण नै जति पनि दाताहरूले दिएको इन्फ्रास्ट्रक्चरहरू राम्रो हुनु हो, हजुरहरू जस्तो मिडियाले राम्रो गरिदिएर पनि हो, अनि प्रचार प्रसार पनि भयो।
हजुर
अनि अब सूचना सञ्चार र कम्युनिकेसन नै अहिलेको डेभलप हो क्या। त्यसले गर्दा चाहिँ मान्छेहरू प्रत्येक पोइन्ट टु पोइन्ट कम्युनिकेसन छ, सबैसँग मोबाइल एक्सेस छ होइन। त्यसले टिकटकको जमाना, अरू अरू अब भिडियो भयो, अनि कलाकार आएर पनि टिकटक बनाएर अझ फलोवर्सहरू भन्छ, अब 33 केबी 50 केसम्मको अब भइरहेको छ मान्छेहरू।
त्यसले गर्दा उहाँहरूको फलोवर्सको आधारमा हेर्छ। अब तल फोटोहरूबाट पनि त्यहाँ पुगेको छु भन्छ, अनि म नि जान्छु र खिच्छु भन्ला, अनि धेरै गर्दा त्यसो गर्दा इन्कम जेनेरेसन बढिरहेछ। अनि टेम्पू पनि पहिला क्याम्प जान्छु भन्थ्यो, अहिले दुईटामा जाने हो कता भन्छ, यतै कुद्छन् अरे क्या बढी टेम्पूले पनि।
है।
माथि जाने भने अँ त्यतै जाने भन्छ अरे क्या यता पार्कमा।
है।
टेम्पूवालाहरूले र सफारीले, टेम्पूवालाहरूले राम्रो काम पाएको छ क्या अहिले, त्यो पनि दुइटै कुरो भयो क्या। यस्तै इन्कम जेनेरेसन भयो नि। अरू इन्फ्रास्ट्रक्चरहरू धेरै दिएछ मैले गाउँपालिकाहरूमा कता कता। अब त ठुल्ठुलो अब दमकतिर एउटा ठुलो टावर के बनाएको छ अरे नि त होइन, त्यहाँले कति दिनमा गर्ला भन्दा त अब त्यसको नि आउला हिसाबहरू होइन दिनदिनै, त्यसले गर्दा नि धेरै कुरो छ क्या यहाँले।
र अन्तिममा जहाँ जाँदै यो गोर्खा चौतारीको बारेमा जुन आज हामीले अपडेट दियौँ र केही विषयमा नि कुराकानी गऱ्यौँ, सम्पूर्ण दर्शकहरू दाताहरूलाई के भन्नुहुन्छ डम्बर सर?
अब हामीहरूले इन्फ्रास्ट्रक्चर डेभलप चाहिँ यहाँ राम्रै क्वालिटीको बनाउने कोसिस गरिरहेछौँ। म बारम्बार भन्छु, हजुरहरू पनि विदेशमा बसेर कतै नेपालमै बसेर राम्रो राम्रो हजुरहरूको अनुभव छ भने त्यो अनुभव पनि कमेन्टमा लेख्नुहोस्, टेक्निकल कुराहरूको बारेमा र अरूको बारेमा। त्यस पछाडि हामी त्यहाँ एप्लाई हुने जति हामी म्यानेजमेन्टमा सल्लाह गरेर त्यसलाई पनि हामी सल्लाह सुझावको लागि लिएर यहाँ एप्लाई गऱ्यौँ भने अझ राम्रो हुन्छ भन्ने मेरो चाहिँ चाहना अहिलेसम्म छ र अपेक्षा गरेको छु त्यस्तो। र अनि जति पनि डोनरहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूले जति पनि दिनुभएको छ त्यसको रेसियो चाहिँ हामीले स्पेसिफिकेसन अनुसार नै काम चाहिँ हामीले गर्ने किसिमले कोसिस गरेको छौँ। त्यसो गर्दा चाहिँ लङ टर्म सस्टेनेबल र दिगो होस् भन्ने चाहना नै हो हाम्रो चाहिँ।
हस् डम्बर सर, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद सबैलाई।
दर्शक महानुभाव, भर्खरै डम्बर सरले चाहिँ यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुभयो, अत्यन्तै गजब लाग्यो मलाई पनि। र यहाँ चाहिँ अब यो ढुङ्गाको गोलो कसरी बन्यो भन्ने खालका कुराहरू अत्यन्त सेन्सिटिभ कुरा हुन्। र यो सँगै आज गोर्खा चौतारीको बारेमा मैले यहाँलाई जुन जानकारी दिइरहेको छु नि, तपाईँलाई कस्तो लाग्यो? र यो अहिले गोर्खा चौतारीमा यो गोर्खा महिला सम्मान मिनी चौतारी पनि बनिरहेको छ। यतातिर तीव्र गतिमा काम भइरहेको छ र के कति काम भएको छ भन्ने बारेमा डम्बर सरसँग मैले कुराकानी गरेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय।